7 वर्ष अघि आजकै दिन 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको घोषणा गरेको थियो।
मैदान माथिबाट उडान भइरहेको छ। त्यसै गरी नेपाली सेनाको।
सोही दिनको सम्झनामा प्रत्येक वर्ष जेठ 15लाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। सरकारले यस दिनलाई सार्वजनिक बिदा दिनुका साथै विभिन्न कार्यक्रम गरी स्मरण पनि गर्ने गरेको छ। राजधानीको खुला मञ्चमा विशेष कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न संवैधानिक निकायका प्रमुखहरू सहभागी भएर गणतन्त्रको मन्त्रोच्चारण गर्ने परम्परा पनि पुरानै भइसक्यो। तारे र काँडेबारभित्र सेनाको विशेष सुरक्षामा नेता र मन्त्रीले गणतन्त्रप्रति सलामी चढाइरहँदा जनता काँडेबार बाहिर सडकमा उभिएर तमासा हेर्न बाध्य छन्। तामझाम सहित गणतन्त्र दिवस मनाइरहँदा उनीहरूको मनमा खड्किने एउटै प्रश्न छ, गणतन्त्र अघि र पछि हामीले के पायौं त? हाम्रो जीवनमा तात्विक रूपमा के परिवर्तन भयो त? विडम्बना नै मान्नुपर्छ, गणतन्त्र जस्तो महान उपलब्धिपछि पनि जनताको जीवनस्तरमा कुनै पनि देखिने स्तरको परिवर्तन आएको छैन। पक्कै पनि गणतन्त्र पनि नेपाल हिन्दू राज्यबाट धर्मनिरपेक्ष राष्ट्र बनेको छ। घोषणामा जनता रैतीबाट नागरिक बनेका छन्। नारायणहिटी दरबार संग्रहालयमा परिणत भएको छ। तर जनताले बुझेको गणतन्त्र सायद यति मात्र होइन र हुनु पनि हुँदैन। जनताले संविधानबाट आफ्नो संविधान चाहेका हुन्। उनीहरूले 11 वर्षको सशस्त्र द्वन्द्व जस्तो अर्को विभीषिका देख्न नपरोस् भन्ने चाहेका हुन् अनि मुलुकमा दीर्घकालीन शान्ति र दीर्घकालीन विकास चाहेका हुन्। तर फेरि एक प्रश्न यही हो, गणतन्त्र ल्याउन बलिदानी दिने जनताको आवाजको नेताहरूले के सम्मान गरे त? उनीहरूबाट जनआवाजको किन सम्बोधन हुन सकेन? शहीद परिवार, बेपत्ता र घाइते परिवारका पक्षमा गणतन्त्रले दिएको राहत के हो त? समग्रमा राजनीतिक दललाई सत्ता र नेतालाई सहज जिन्दगी मात्र गणतन्त्र दिवस हुन सक्दैन। प्रत्येक वर्ष ज्येष्ठ 15 गते औपचारिकतामा सीमित गणतन्त्रको वास्तविक स्वाद जनताले चाख्न पाउने दिन कहिले आउला खै?